यसरी बुवा चाहिँ के अरे माग्दै हिँड्नुभएको रहेछ, उहाँलाई भेट्यौँ, एकदम अत्यन्तै दुःख लाग्यो है।
केही छैन, केही छैन, न खाना छ न के छ, केही छैन।
यसरी चाहिँ उहाँ चाहिँ माग्दै हिँड्नुभएको रहेछ। माग्दै हिँड्दै गर्ने क्रममा घर फर्किँदै हुनुहुन्छ र ट्याक्कै हामीले उहाँलाई चाहिँ बाटोमा भेट्यौँ है। उहाँलाई घर कहाँ हो, के हो, कसो भनेर हामीले सोध्यौँ। सोध्दै जाँदाखेरि चाहिँ उहाँको चाहिँ कोही नरहेछ, कोही नरहेछ भन्नाले छोरा र छोरी रहेछ, तर पनि उहाँलाई वास्ता वास्ता केही नगर्ने रहेछ होइन बुवा? कोही पनि छैन, छ तर भए पनि सहारा दिन्न तपाईँलाई हो, टेन्सन नगर्नुहोस्।
हजुर, के गर्नु?
अब तपाईँहरू जस्तै व्यक्तित्व कोही पनि कसैको सहारा नभएको, कसैको हात खुट्टा नचल्ने, जो सडक मानव व्यक्तिहरू, सडकमा माग्दै हिँड्ने व्यक्तिहरूलाई चाहिँ हामीले निःशुल्क वितरण गरेको छौँ। जस्तै खाना वितरण गरेको आज हाम्रो 37 दिन भयो। यसरी बेवारिसीहरूलाई जो चाहिँ परिवार नभएको, जो चाहिँ गर्न नसक्ने, जो चाहिँ समाजमा हेपिएको व्यक्तिहरू जो हुन्छ नि, जो परिवार नभएर बेसहारा जीवन बिताइरहेको सडकमा मागेर हिँडेको व्यक्तिहरूलाई चाहिँ हामीले चाहिँ हाम्रो बेवारिसी व्यवस्थापन तथा पुनर्जीवन केन्द्र नवलपुर शाखाले चाहिँ सेवा सुविधा दिइरहेको छौँ अहिलेसम्म। जस्तो लत्ता कपडादेखि लिएर तपाईँको खानापिनाको सेवा सुविधा दिइरहेको छौँ है। यो फलफुल चोकको ठ्याक्कै बुद्ध मन्दिर अगाडि त्यहाँ हामीले सेवा सुविधा दिइरहेको छौँ। तपाईँ जस्तै व्यक्तित्वहरू आमा बुवाहरू हुनुहुन्छ त्यहाँ लगभग 10-15 जना हुनुहुन्छ, उहाँहरूले दैनिक खाना खानुहुन्छ, कपडा लाउनु भएको राम्रो, चट्टै हात खुट्टा बलियो भएको छ। आश्रम भनेपछि जानुहुन्छ त त्यहाँ केही गर्नु पर्दैन।
हजुर,
तपाईँहरू जस्तै व्यक्तित्व आमा बुवाहरू हुनुहुन्छ त्यहाँ चाहिँ 10-15 जना। अब तपाईँको गैँडाकोटदेखि लिएर तपाईँको डाउनेसम्मको जति पनि बेवारिसी आमा बुवाहरू हुनुहुन्छ नि, त्यसको चाहिँ परिवार नभए कसैले सहारा नभएको, काम गरेर खुवाउन नसक्नेहरू, त्यस्ता आमा बुवाहरूलाई चाहिँ हाम्रो आश्रममा लगेर राख्ने।
हजुर जस्तै 15-16 जना बुवा आमाहरू हुनुहुन्छ सबैजना। यस्तो उहाँहरूको जटिल एकदम अवस्था कमजोर थियो, उहाँहरू एकदम दुःख के खानै नहुने खानामा, अनि उहाँहरू पातलो हुनुहुन्थ्यो, फोहोरी हुनुहुन्थ्यो। अहिले चाहिँ चुट्टो सफा भएर बस्नुहुन्छ त्यहाँ। हजुर पनि आउनु है 5 बजे।
अहिले आउँदै खाना खाँदै गर्नुहोस् होइन। त्यसपछि आश्रम भनेपछि तपाईँ वहीँ जाने, केही टेन्सन लिनु पर्दैन। खानापिना, बस्न सस्न, सब स्वास्थ्य अवस्था सब हामीले हेर्छौँ नवलपुर शाखाले, बेवारिसी व्यवस्थापन तथा पुनर्जीवन केन्द्रले है।
म यस्तो बुढो छु।